भिडियोमा ब्रिज कोर्सको लागि तयारी गरिरहनुभएका भाइ बहिनीहरूको लागि एनिमल क्लासिफिकेसन भन्ने टपिकमा केही कुराहरू लिएर आएको छु। फर्स्टमा छ taxonomy. Taxis mean arrangement and nomos mean law. The branch of biology we deal with the identification, nomenclature and classification of the different kinds of organism all over the world. फर्स्टमा अर्गानिजमलाई आइडेन्टिफाई गर्नु पऱ्यो, त्यहाँबाट के गर्नु पऱ्यो, क्लासिफाई गर्नु पऱ्यो अनि नोमेनक्लेचर गर्नु पऱ्यो। यसरी नै एउटा प्रोसेसलाई नै हामीले के भनिन्छ, आइडेन्टिफिकेसन, नोमेनक्लेचर, क्लासिफिकेसनको प्रोसेसलाई ट्याक्सोनोमी भनिन्छ। सेकेन्डमा छ binomial nomenclature, way of naming the living thing on the basis of the two Latin word. अब दुईवटा ल्याटिन वर्डको बेसिसमा अर्गानिजमलाई नेमिङ गर्ने प्रोसेसलाई नै हामीले बाइनोमियल नोमेनक्लेचर भनिन्छ। फर्स्ट लेटर जिनस हुनुपर्छ, जेनेटिक नेम हुनुपऱ्यो र सेकेन्ड नेम भनेको स्पेसिस हुनुपऱ्यो, जुन चाहिँ स्पेसिफिक नेम हुन्छ। For example Homo sapien, this Homo refer to the genus and sapien refer to the species. अर्को रहेको छ important characteristic in the classification of animal भनेको छ grade of organization or level of organization, त्यसको भित्र पऱ्यो। अब कसरी अर्गनाइजेसन ग्रेडिङ गर्ने, कुन लेभलमा राख्ने भनेर। फर्स्टमा छ प्रोटोप्लाज्मिक असेलुलर ग्रेड छ। Life activities confined with a cell protozoa भनेको प्रोटोप्लाज्मिक असेलुलर ग्रेड भनेको उनीहरूको लाइफ टाइमले के गर्छ भन्दाखेरि एउटै सेलमा बितिन्छ कि एउटै सेलमा सकिन्छ, प्रोटोप्लाज्मिक असेलुलर ग्रेड भयो। अर्को छ सेलुलर ग्रेड छ। सेलुलर ग्रेड भनेको loose aggregation of the cell, यिनीहरूले सेलको एग्रिगेसन चाहिँ के गर्छन्, लुज गर्छन्, जस्तै पोरिफेराहरू भयो। नेक्स्ट वान टिस्यु ग्रेड छ, फर्मेसन अफ टिस्यु। टिस्यु ग्रेडमा के हुन्छ, टिस्युको फर्मेसन हुन्छ, जस्तै सिलेन्ट्रेटहरू भए। त्यसपछि अर्को छ अर्ग्यान ग्रेड छ। अर्ग्यान ग्रेडमा चाहिँ फर्मेसन अफ अर्ग्यान प्ल्याटिहेल्मिन्थिस, जस्तै अर्ग्यान ग्रेडमा के हुने भयो, अर्ग्यान फर्मेसनहरू हुने भयो। Next one is organ system grade छ। अर्कोमा चाहिँ formation of system Nemathelminthes to the Chordata भनेको यहाँ चाहिँ एउटा सिस्टम बन्ने भयो कि। ल अब अर्कोमा चाहिँ सेलुलारिटी छ। यसमा चाहिँ युनिसेलुलर र मल्टिसेलुलर कुरा गर्दैछौँ। युनिसेलुलर भनेको made of only one cell, unicellular भयो। मल्टिसेलुलर भनेको मेड फ्रम मेनी सेल भयो, धेरैवटा सेलबाट बन्छ भने। मल्टिसेलुलर जस्तै अब यो प्रोटोजोआहरू, अमिबाहरू केमा परे, युनिसेलुलरमा परे। अब यो पोरिफेरा अनि पोरिफेरादेखि कोडाटासम्म चाहिँ ह्युमन बिङ्सहरूसम्म चाहिँ केमा परे, मल्टिसेलुलरमा परे। अर्को रहेको छ जर्म लेयर। यसमा चाहिँ diploblastic animal are derive from the two germ layers. अब डिप्लोब्लास्टिक एनिमल्सहरू भनेका छन्। जर्म लेयरमा पनि डिप्लोब्लास्टिक अनि ट्राइप्लोब्लास्टिक छ। यसमा चाहिँ डिप्लोब्लास्टिकमा चाहिँ animal are derive from the two germ layers, outer ectoderm. अब जर्म्स लेयरमा नि के हुन्छ भने इम्ब्रायोनिक स्टेजमा हुने भयो। जर्म लेयरमा नि बाहिरपट्टि चाहिँ इक्टोडर्म्स हुने भयो भने इनरमा चाहिँ के छ, इन्डोडर्म छ। फर इक्जाम्पल स्पोन्जी, सेलेन्टरेट्स, सेन्टिटोपोरा है, सेन्टोपोराहरू चाहिँ यिनीहरू के भयो भन्दाखेरि जर्म्स लेयर हुन्छ यिनीहरूकोमा। अर्को छ जर्म्स लेयरको नि डाइप्लोब्लास्टिक हुने भयो। Next one is triploblastic. ट्रिप्लोब्लास्टिकमा चाहिँ those animal which are derive from the three germ layers, यिनीहरू चाहिँ ट्रिप्लोब्लास्टिक तिनवटा जर्म्स लेयरबाट बनेका हुन्छन्, डिराइभ भएका हुन्छन्। जस्तै आउटर इक्टोडर्म भयो, मिडल मेजोडर्म भयो र इनर इन्डोडर्म भयो। Animal except protozoans, Porifera and Coelenterata, they all are included in the triploblastic है। अब यो प्रोटोजोआ, पोरिफेरा र सिलेन्ट्रेटा बाहेक अरू एनिमलहरू चाहिँ कहाँ पर्छन् भन्दाखेरि ट्रिप्लोब्लास्टिकमा पर्ने भयो है। नेक्स्ट वान बडी प्लान। अब बडी प्लान छ, सेल एग्रिगेट बडी प्लान। अब बडी प्लानलाई केले एग्रिगेट गर्छ, सेलले गर्छ। Animal are basically a cluster of the cell with a limited division of the labour. अब animal are basically cluster of the cell with a limited division of labour. Next one is body plan lack any tissue and they lack an nervous system. अब यो प्लान बडी प्लानमा के हुन्छ भन्दाखेरि बडी प्लानले चाहिँ टिस्यु ल्याक गर्छ र they lack nervous system, यिनीहरूको नर्भस सिस्टम पनि ल्याक हुन्छ। कोअर्डिनेट बिट्विन देम, अब कोअर्डिनेसन गर्ने नै हुँदैन। स्पोन्जीहरू भयो जस्तै प्लाटिहेल्मिन्थिसदेखि कोडाटासम्म चाहिँ यो बडी प्लान हुने भयो है, स्पोन्जीहरू भयो। अर्को छ ब्लिन्ड स्याक बडी प्लान भनेको छ, प्लान भनेको छ animal have the mouth but no anus. Blind sac body plan भनेको चाहिँ त्यस्तो एनिमल जसको चाहिँ माउथ हुन्छ तर एनस हुँदैन। Same opening for ingestion and egestion. अब खानाको लागि र केही कुराहरू फाल्नको लागि के हुन्छ भन्दाखेरि सेम बडी सेम ओपनिङ भइदिन्छ। जस्तै सिलेन्ट्रेट्स भयो, फ्ल्याटवर्म्सहरू भयो नि यिनीहरूमा।
अर्को छ tube within a tube body plan भनेको छ। कम्प्लेक्स बडी प्लान, यिनीहरूको बडी प्लान के हुन्छ? कम्प्लेक्स हुने भयो। Containing two tubes, outer body wall and inner gut with two opening mouth and anus। अब यसमा चाहिँ tube with a tube body प्लानमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा ट्युबहरू कन्टेनिङ गरेको हुन्छ, आउटर बडी वाल हुन्छ, अर्को भनेको इनर गट वाल गट हुन्छ with a two opening mouth and anus हुन्छ। यहाँ चाहिँ निमाथेलमेन्थिसदेखि कोर्डाटासम्म हुने भयो। Next one is symmetry. फर्स्टमा छ asymmetrical. Animal cannot be cut into the two equal halves by the one plane भनेको हामीले एक ठाउँबाट एनिमललाई काट्दाखेरि बराबरी दुईवटा भागमा लाग्दैन कि यो असिमेट्रीमा चाहिँ। जस्तै प्रोटोजोआहरू पोरिफेरा भयो, प्रोटोजोआलाई चट्ट बिचबाट काट्यो भने दुईवटा पार्टमा इक्वली डिभाइड हुँदैन। जस्तै पोरिफेरालाई काट्यो भने पनि के हुँदैन, दुईवटा हाफमा डिभाइड हुँदैन। अर्को रेडियल सिमेट्री छ। Animal body can be divide into the two equal halves by more than two plane passing through the center of the body। हामीले चाहिँ बडीको सेन्टरलाई हुने गरी काट्यौँ भने चाहिँ एनिमलको बडीलाई चाहिँ टु इक्वल हाफभन्दा बेसी हाफमा चाहिँ टुक्रा टुक्रा पार्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले रेडियल सिमेट्रिक भनिन्छ। जस्तै सिलेन्ट्रेटादेखि इकाइनोडर्मेटा, सिलेन्ट्रेट्स, इकाइनोडर्माटाहरू चाहिँ कहाँ पऱ्यो भन्दाखेरि रेडियल सिमेट्रीमा पऱ्यो। Next one is bilateral symmetric छ। Can be divide into two equal halves by one plane भनेको एउटा प्लेनबाट मात्रै, एउटा प्लेसबाट मात्रै इक्वल हाफमा डिभाइड गर्न सकिन्छ, अरूबाट सकिन्छ। जस्तै प्ल्याटिहेल्मिन्थिस टु the कोर्डाटामा भयो, जस्तै एक्सेप्ट इकाइनोडर्मेटा, इकाइनोडर्मेटा चाहिँ यसमा पर्दैन। अर्को रहेको छ बाइरेडियल सिमेट्री भनेको छ। Animal body can be divide into two equal halves by the only two plane। दुईवटा प्लेनबाट चाहिँ हामीले एनिमललाई इक्वल हाफमा डिभाइड गर्न सकिन्छ, दुई ठाउँबाट काट्दाखेरि बराबर गर्न सकिन्छ भने चाहिँ टु प्लेनबाट चाहिँ त्यसलाई चाहिँ हामीले बाइरेडियल सिमेट्री भनिन्छ। फर इक्जाम्पल सी एनोमोनस, सेन्टोफोरा यिनीहरू चाहिँ परे है। अब 6 नम्बरमा हेरौँ सिलम अर बडी क्याभिटी। अब सिलम भनेको के हो भन्ने कुरा हामीले यसमा डिस्कस गर्छौँ। Coelom is the cavity or space between the body wall and gut wall। यसलाई हामीले एलिमेन्ट्री क्यानल पनि भनिन्छ। बडी वाल र गट वालको स्पेसलाई नै हामीले के भनिन्छ? सिलम भनिन्छ। अर्को छ एसिलोमेट्स छ। Coelom is not found in the body cavity। अब एसिलोमेट भनेको के हो भन्दाखेरि बडी क्याभिटीमा सिलम पाइँदैन भने चाहिँ के भयो? एसिलोमेट्स भयो। अर्को छ स्युडो सिलेन्टोमेट्स छ, सिलोमेट्स छ। It is the cavity which is not line by the peritoneum है। जुन चाहिँ पेरिटोनियमसँग के छैन भन्दाखेरि क्याभिटी लाइनिङ भएको छैन भने त्यसलाई चाहिँ हामीले स्युडोसेलोमेट भनिन्छ। अर्को छ it is false coelomatic cavity bounded on the outer most by the ectodermal। अब के हुन्छ भन्दाखेरि यो स्युडो सेलोमेट्स भनेको चाहिँ फल्स सिलोमिक क्याभिटी हो जो चाहिँ बाउन्डेड हुन्छ। कसले बाउन्डेड गर्छ भन्दाखेरि bounded on the outer side of ectodermal cell, इक्टोडर्मलको सेलको बाहिरपट्टि बाउन्डेड भएको हुन्छ। For example Aschelminthes like Ascaris, round वर्म्सहरू चाहिँ केमा पऱ्यो भन्दाखेरि स्युडो सिलोमेट्समा पऱ्यो। अर्को ट्रिसिलोमिक रहेको छ। ट्रिसिलोमिक भनेको चाहिँ cavity line by the mesoderm cell। अब मेसोडर्म सेलमा चाहिँ क्याभिटी लाइ गर्छ भने त्यसलाई चाहिँ हामीले ट्रिसिलम भनिन्छ। It is found in the higher animal। यो चाहिँ हायर एनिमलहरूमा पाउने भयो, जस्तै एनिलिडादेखि कोर्डाटासम्म पाउँछ। टु टाइप्स, अब सिजोसेल छ, schizocoel। It is the coelom founded by the splitting of the mesoderm layer। Mesoderm लेयरलाई चाहिँ स्प्लिटिङ गर्यो भने चाहिँ हामीले साइजोसेल पाउने भयो। फर इक्जाम्पल एनिलिडा, आर्थ्रोपोडा, मोलस्काहरूमा चाहिँ यो साइजोसेल पाउँछ है त। अर्को छ इन्टरसेल छ। It is intercell form by the pouch of the anterior है। अब एन्टेरियरको पाउचेसमा पाउने भयो यो चाहिँ। नेक्स्ट वान is छ हेमोसेलम छ, हेमियोसेलम छ। Body cavity fill with the blood, जस्तै जसको बडी क्याभिटी चाहिँ ब्लडले फिल गरेको छ नि त्यसलाई चाहिँ हामीले हेमोसेलम भनिन्छ। आर्थ्रोपोड्सहरू यसमा पऱ्यो। नेक्स्ट वान is अर्को बडी सर्फेस छ। Anterior ends, part of the body which move forward and usually contain the mouth is called anterior ends। Anterior end भनेको माउथ पार्ट भइहाल्यो। Next one is posterior end छ। पोस्टेरियर इन्ड भनेको एनड पार्टहरू भयो, जस्तो एन्टेरियर पार्टको अपोजिटमा हुन्छ। Next one is dorsal surface भनेको छ। Upper surface face toward the sky in the natural posture भनेको नेचुरल पोस्चरमा बस्दाखेरि जुन पोजिसन चाहिँ आकाशतिर स्काईतिर फर्किन्छ नि त्यसलाई हामीले के भनिन्छ? डोर्सल सर्फेस भनिन्छ। Next one is ventral surface छ। भेन्ट्रल सर्फेस भनेको under the faces toward the ground in the natural posture भनेको नेचुरल पोस्चरमा अर्गानिजम बस्दाखेरि आफ्नो शरीरको जुन भाग ग्राउन्डतिर फर्किन्छ नि त्यो के हो? भेन्ट्रल सर्फेस हो। Next one is a habitat. Where an organism live successfully at the particular place called habitat भनेको जहाँ अर्गानिजम एउटा पार्टिकुलर प्लेसमा सक्सेसफुल्ली आफ्नो लाइफ रन गर्न सक्छन् भने त्यसलाई चाहिँ हामीले हेबिटेट भन्न सकिन्छ।
Next one is aquatic छ, organism live in water. Fresh वाटरमा पाउने भयो। Fresh water species live in the water such as pond, river, लेकहरूमा पाइन्छ। मराइनमा पाउने भनेको सीमा पाउने भइहाल्यो। एम्फिबियन्स छ, animal which can live both land and water. Water र ल्यान्डमा दुइटैमा पाउने के भयो? एम्फिबियन्स पऱ्यो, एम्फिबियस पऱ्यो, टोड्सहरू भयो, फ्रग्सहरू भयो। अर्को छ next one is terrestrial. Animal can live on the land. अब एनिमल त्यस्ता एनिमल जो चाहिँ ल्यान्डमा बस्न सक्छन् नि तिनीहरू हामीले टेरेस्ट्रियल भनिन्छ, जस्तै म्यान भयो, लिजार्डहरू भयो। Next one is aerial, live in air. Aerial भनेको के भयो भन्दाखेरि एनिमल, त्यस्तो एनिमल जो चाहिँ एयरमा लिभिङ गर्छ, जस्तै बर्ड भयो, ब्याट्स भयो, इन्सेक्टहरू भयो। Also call the volant or the flying animal. हामीले यो एरियललाई भोल्यान्ट अथवा फ्लाइङ एनिमल्स पनि भनिन्छ है। नेक्स्टमा अर्को रहेको छ एर्बोरियल अर स्क्यान्सोरियल एनिमल भनेको छ। स्क्यान्सोरियल अथवा एर्बोरियल एनिमल भनेको animal which live in the tree and hold the branch. ट्रीमा बसेर हाँगामा झुन्डिनेलाई हामीले के भनिन्छ? आर्बोरियल भनिन्छ हामीले। अर्को छ फोसेरियल अर डिगिङ एडप्टेसन भनेको छ। Underground in the holes and burrow भनेको अन्डरग्राउन्डमा होल्स बरोहरू बनाएर बस्नेलाई चाहिँ हामीले फोसेरियल डिगिङ एडप्टेसन भनिन्छ, जस्तै अब अर्थवर्महरू भयो। अर्को रहेको छ साल्टाटोरियल। साल्टाटोरियल भनेको एडप्टेसन अफ जम्पिङ भनेको जम्पिङको लागि एडप्टेसन छ भने त्यसलाई हामीले साल्टाटोरियल भनिन्छ, जस्तै कङ्गारो भयो। क्रिसेरियल छ animal which can run faster. अब जुन एनिमल जो चाहिँ ल्यान्डमा फास्टर रनिङ गर्न सक्छ नि त्यो के भयो? क्रिसेरियल भयो। अर्को छ फाइटोफ्यागस भनेको छ। फाइटो भनेको प्लान्ट, फ्यागस भनेको इटिङ है। प्लान्ट इटिङ एनिमल्सलाई हामीले के भनिन्छ? फाइटोफ्यागस भनिन्छ। जस्तै काउ भयो, गोट भयो, ऱ्याबिटहरू भयो, यिनीहरू चाहिँ फाइटोफ्यागसमा पर्छन्। अर्को छ हेमेटोफ्यागस। हेमेटोफ्यागस भनेको हामीले स्याङ्गुइभोरस पनि भनिन्छ। यिनीहरूको मिनिङ के हो भन्दाखेरि फिडिङ अन the blood, जसले चाहिँ आफ्नो ब्लड फिडिङ गरेर आफ्नो लाइफलाई रन गर्छ त्यसलाई चाहिँ के भनिन्छ? हेमाटोफ्यागस अथवा स्याङ्गुइभोरस भनिन्छ। स्याङ्गुइभोरस फर इक्जाम्पल is. अर्को छ कोप्रोफेगस छ। कोप्रोफेगस भनेको चाहिँ animal feeding on the own excretion. जस्तै कोप्रोफ्यागस भनेको चाहिँ आफूले स्टोलिङ गरेको आफ्नै एक्सक्रेसनलाई चाहिँ के गर्ने? खाने भयो कि। Next one is solitary. Solitary छ animal along with the individual भनेको चाहिँ इन्डिभिजुअली बस्नेलाई हामीले के भन्छ? सोलिटरी भनिन्छ, जस्तै म्यानहरू भयो। अर्को छ कोलोनियल छ, animal which live in the ground भनेको छ ग्राउन्डमा लिभ बस्नेलाई हामी कोलोनियल भनिन्छ, जस्तै सहरी ग्रुपमा बस्नेलाई कोलोनियल भनिन्छ, जस्तै बी भयो, एन्ट्सहरू भयो। अर्को छ सेडेन्ट्राई भनिन्छ, fix animal which attach themselves to the some substratum, sea Obelia, यिनीहरू चाहिँ के भयो भन्दाखेरि सेडेन्टरी भए। अर्को छ प्यालागिक एनिमल छ, animal live on the surface of the sea, सीको सर्फेसमा बस्छ भने त्यसलाई हामीले प्यालागिक एनिमल भनिन्छ। अर्को बेन्थिक छ। बेन्थिक भनेको marine animal which live on the surface of the sea water, marine animal जो चाहिँ सी वाटरको सर्फेसमा पाइन्छ भने हामीले त्यसलाई बेन्थिक भनिन्छ है। अर्को छ एवाइस्याल्स भनिन्छ। एवाइस्याल भनिन्छ animal found in the deep mid water of the sea where the light penetrate is low, जहाँ लाइटको पहुँच कम हुन्छ, लाइट पेनिट्रेट लो भएको ठाउँमा यो एभाइस्याल्स भन्ने एनिमल्सहरू चाहिँ पानी भयो जो चाहिँ समुद्र गहिराइमा पाउँछन्। अर्को लेन्टिक छ, organism inhabitings in the standing water body भनेको वाटर बडीमा स्ट्यान्डिङ गरेर इन्हिबिटिङ गरेर बस्छ लेन्टिकहरू चाहिँ। अर्को छ लोटिक भन्ने छ, animal found in the running water or in river भनेको छ। हामीले रनिङ वाटर अथवा रिभरमा पाउने एनिमललाई के भन्छ? लोटिक भन्छ, जस्तै रेप्टाइल्स भयो, फिसहरू भयो। Next we will discuss about the body temperature. अर्को बडी टेम्परेचरमा जाउँ। अब बडी टेम्परेचरमा कोल्ड ब्लडेड भएका एनिमलहरूलाई चाहिँ हामीले पोइकिलोथर्मिक भनिन्छ। जस्तै body temperature is variable according to the environment is reptiles, fish, amphibians. अब यो कोल्ड ब्लडेड यो पोइकिलोथर्मिकको चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचरमा जस्तो टेम्परेचर चेन्ज भयो नि उनीहरूले बडी टेम्परेचर त्यसरी नै चेन्ज गराउँछन् कि। अर्को हेरौँ, वार्म ब्लडेड एनिमल छ, हामीले जसलाई हेमियोथर्मिक पनि भनिन्छ। Body temperature is not variable, यसको बडी टेम्परेचर भ्यारिएबल हुँदैन, कन्सट्यान्ट हुन्छ, सेम हुन्छ एकोर्डिङ टु the environment. जस्तै बर्ड भयो, एनिमल्सहरू भयो, यिनीहरू के हुन्छ बडी टेम्परेचर चाहिँ फिक्स नै हुन्छ। अर्को अब हामीले लोकोमोटरी अर्ग्यान लोकोमोसनको कुरा गर्दैछौँ। लोकोमोटरी अर्ग्यान एनिमल छन् सिडोपोडिया, अमिबा, इन्टाअमिबा, एन्टाअमिबा, अमिबाले चाहिँ के गर्छन् सिडोपोडियाको हेल्पले लोकोमोसन गर्ने भए। अब फ्ल्याजिला छ, फ्ल्याजिला भनेको इल्गुनाहरू भयो, ट्राइपोसोमा भयो, सिलिया छ, प्यारामेसियमहरू सिलियाले मुभ गर्ने भए, स्याटेई छ, यसलाई चाहिँ अर्थवर्महरूले युज गर्ने भए। प्यारापोडिया छ, प्यारापोडियालाई नेरिसहरूले चाहिँ मुभिङ गर्छन्। मस्कुलर फुड भनेको मोलास्का भयो, जस्तै स्टार फिसहरू त्यसमै मोलास्का होइन, मस्कुलर फुट भन्यो भने मोलस्काहरूको पर्यो फाइलम। अनि ट्युब फुट भनेपछि स्टारफिस जस्तै इकानोडर्माटाहरू पर्यो है त्यसमा। फिन्स भनेको फिसेसहरू पर्यो। लिम्स भनेको भर्टिब्रेट्स, एम्फिबियन्स र म्यामलियाहरूमा लिम्सहरू भयो। नेक्स्ट वान is reproduction. अर्को छ reproduction. There are two types of reproduction, sexual reproduction and asexual reproduction है। अब सेक्स are not involve. अब के हुँदैन भन्दाखेरि असेक्सुअल रिप्रोडक्सनमा सेक्स इन्भल्भ हुँदैन। While fusion of the gametes, जस्तै बाइनरी फ्युजनहरू भयो यहाँ, जस्तै फिसन, बडिङ, अब ग्रामुल फर्मेसन, स्पोरेसन, यिनीहरू चाहिँ के भयो भन्दा असेक्सुअल रिप्रोडक्सन भयो। अर्को छ sexual reproduction. Reproduction in which male and female gamete fuse to form zygote. त्यस्तो रिप्रोडक्सन जहाँ चाहिँ मेल र फिमेल ग्यामेट फ्युज भएर रिप्रोडक्सन हुन्छ, त्यसलाई जाइगोट फर्म बनाउँछ। नेक्स्ट वान चाहिँ हर्मोफ्रोडाइट छ। हर्मोफ्रोडाइटलाई हामीले मोनोसियस अथवा बाइसेक्सुअल पनि भनिन्छ। Individual of the species having the both male and female, दुवै मेल र फिमेल भनेको इन्डिभिजुअल स्पेसिस नै हुन्छ भने चाहिँ त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि हर्मोफ्रोडाइट भनिन्छ। जस्तै फेरेटिमा भयो, टेनिसा भयो है, ट्यानिया भयो, फेरेटिमा ट्यानिया भयो, जस्तै एउटै बडीमा चाहिँ मेल फिमेल दुईवटा अर्ग्यान हुने। अर्को छ युनिसेक्सुअल अर डायोसियस छ। Reproductive organ are found in the separate individual. अब भन्ने छुट्टा छुट्टै, मेल पनि छुट्टै फिमेल पनि छुट्टै बडीमा पाइन्छ भने चाहिँ त्यसलाई हामीले के भनिन्छ? युनिसेक्सुअल, डायोसियस अथवा डायोसियस भन्ने भयो, जस्तै म्यानहरू भयो यसमा। अर्को रहेको छ ओभिप्यारस। ओभिप्यारस भनेको एगले, जस्तै फिस, एम्फिबियन्स, रेप्टाइल्स, बर्डहरू के भयो भने एग लेगिङमा पऱ्यो, यिनीहरू ओभिप्यारस भयो। अर्को छ viviparous, which give the birth to the young one, जस्तै जसले यङ वानलाई बर्थ दिन सक्छ त्यो के भयो? भिभिप्यारस भयो। अर्को छ ओभी भिभिप्यारस भनिन्छ। Animal which give birth to the very immature baby भनेको ओभियो भिभिपरस भनेको चाहिँ के भन्दाखेरि इम्याच्योर बेबी, बेबी म्याच्योर भएको हुँदैन तर उसले के गर्छ? बर्थ दिन्छ। अर्को छ प्रोड्यान्टरी छ। Protandry, it is the term use for the organism which male reproductive organ testis mature early than ovary भनेको मेल रिप्रोडक्टिभ अर्ग्यान चाहिँ फिमेल रिप्रोडक्टिभ अर्ग्यान ओभरी भन्दा पनि पहिले म्याच्योर हुन्छ भने चाहिँ त्यसलाई हामीले प्रोट्यान्डरी भनिन्छ। प्रोट्यान्डरी है, जस्तै अर्थवर्मको हुन्छ यस्तो। अर्को छ प्रोटोगाइना छ। प्रोटोगाइना भनेको यसमा चाहिँ माथि मेल ग्यामेट पहिले म्याच्योर हुन्थ्यो, यसमा चाहिँ फिमेल ग्यामेट पहिले म्याच्योर हुन्छ है। अब अर्को छ excretion. It is the process of removal of unwanted substance from the body. अब बडीबाट फोहोर कुराहरूलाई बाहिर निकाल्नु के हो? एक्सक्रेसन हो नि। अब बडीबाट अनवान्टेड सब्सटेन्स जाने कहाँ कहाँबाट जान्छ भन्दा जस्तै फ्लेम सेल भयो भने त हेलमिन्थिसहरू भयो, किडनीहरू भनेको भर्टिब्रेट्सहरूले, कन्ट्राक्टाइल भ्याकुल्स भनेको प्रोटोजोआन्स, नेफ्रिडिया भनेको एनालिडा, माल्फिजियन ट्युबल्स भनेको आर्थ्रोपोड्सहरूको रहेको छ। Circulation, open circulation, blood remain in the large open sinus, blood vessel are absent in the arthropods भनेको ओपन सर्कुलेसन भनेको blood remain in the large open sinus, large sinus ओपनमा रहन्छ, जसमा के हुँदैन भन्दाखेरि ब्लड भेसल नै एब्सेन्ट भइदिन्छ। आर्थ्रोपोडाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ओपन सर्कुलेसन हुने भयो। अर्को छ क्लोज सर्कुलेसन। अब क्लोज सर्कुलेसनमा त के हुन्छ भन्दाखेरि ब्लड भेसलको प्रेजेन्स हुन्छ, जस्तै अब एनिलिडा भर्टिब्रेट्सहरूमा भयो। रेस्पिरेसन अर्को अनि एनिमल। अब रेस्पिरेसन कहाँबाट गर्छन्? जस्तै आउटर सर्फेस, जेनरल बडी सर्फेसबाट चाहिँ पारामेसियम अमिबाले गर्ने भए, गिल्सबाट एक्वेटिक एनिमल फिसहरू जस्तोले गर्ने भयो, जस्तै ट्र्याकियाबाट टेरेस्ट्रियल एनिमलले गर्छ। अब बुक लङ्सबाट चाहिँ आर्थ्रोपोड्सहरूले गर्ने, स्कोर्पियन आर्थ्रोपोड्सहरू एउटैमा परे। लङ्स भनेको चाहिँ फ्रग्स, लिजार्ड, म्यानहरूबाट भन्ने भयो है। नेक्स्ट पनि छ मेटामर्फोसिस। अब मेटामर्फोसिस भनेको larva of an animal undergo certain change to the become adult भनेको लार्भा चाहिँ के गर्छ भन्दाखेरि अन्डरगो जान्छ, जस्तै उसमा सर्टेन चेन्ज आउनको लागि, त्यसलाई नै हामीले के भनिन्छ? मेटामर्फोसिस भनिन्छ। अर्को डाइरेक्ट डेभलपमेन्ट छ, अर्को इन्डाइरेक्ट डेभलपमेन्ट छ। In which egg change into the adult. Egg सिधै एडल्टमा चेन्ज हुन्छ भने डाइरेक्ट हुन्छ लार्भा नभइकन, अनि एग चाहिँ लार्भा भएर अनि एडल्ट बन्छ भने त्यो चाहिँ इन्डाइरेक्ट भयो। Next one is animal kingdom. अब एनिमल किङडममा पनि अब इन्भर्टिब्रेट्स भर्टिब्रेट्सहरूको बारेमा सुरुमा पढ्छौँ। Do you have the vertebral column? Vertebrates भनेको have the vertical column and they are less develop हुन्छ। इन्भर्टिब्रेट्स भनेको चाहिँ do not have the vertical column and vertebrates high develop हुने भयो। इन्भर्टिब्रेट्सहरू भनेको के हुने भयो? लेस डेभलप हुन्छ। जस्तै they may be diploblastic. अब इन्भर्टिब्रेट्स के हुने भयो? डिप्लोब्लास्टिक, ट्राइप्लोब्लास्टिक हुन सक्ने भयो। They are sub divide into phylum. यिनीहरू फाइलममा डिभाइड भएका छन्। Protozoa, Porifera, Coelenterates, Platyhelminthes, Nemathelminthes, Aschelminthes, Annelida, Mollusca, Arthropoda, Echinodermata.
Phylum of the first primitive unicellular organism. अब यो चाहिँ के हो भन्दाखेरि फाइलम अफ फर्स्ट युनिसेलुलर अर्गानिजमहरूको भयो। अर्को छ अब्जर्भ बाई एन्टोनी भोन लिकवोकले चाहिँ के गरे भन्दाखेरि एन्टोनी भोन लिकवोकले चाहिँ यसलाई चाहिँ अब्जर्भ गरे। त्यसपछि अर्को छ sample primitive and microscopic organism. यो के हो, सिम्पल छ, प्रिमिटिभ छ, माइक्रोस्कोपिक छ। अर्को छ all life actives perform in a single cell. अब यिनीहरूको लाइफ स्पेन कहाँ बित्छ, सिङ्गल सेलमा बित्छ यो फाइलम यसको। अर्को छ all the life active perform in the single cell भइहाल्यो। Found in the fresh salty water and damp place or parasite भनेको साल्टी वाटरमा प्यारासाइट भएर पनि बस्न सक्ने भयो यो। अर्को चाहिँ हामीले प्रोटोजोआ फाइलम सुरु गर्छौँ। They may be pseudopodia, flagella or cilia as the locomotory organ. यिनीहरूसँग चाहिँ they may have, अब यिनीहरू लोकोमोटरी स्युडोपोडिया हुनसक्छ, फ्ल्याजिला हुनसक्छ, सिलिया हुनसक्छ लोकोमोटरी अर्ग्यान्समा। Pseudopodia, amoeba, cilia, paramecium, flagella, Euglena, but the Plasmodium do not have any locomotory organ. तर प्लाज्मोडियमसँग के छैन, कुनै पनि लोकोमोटरी अर्ग्यान चाहिँ छैन है। अर्को छ न्युट्रिसन। होलोजोइक भनेको इन्जेसन सोलिड एन्ड लिक्विड भनेको सोलिड लिक्विड इन्जेक्सन गर्छ भने त्यसलाई हामीले के भनिन्छ, होलोजोइक भनिन्छ। अर्को होलोफाइटिक छ। Holophytic or saprophytics, but digestion is always intracellular. अब होलोफाइटिक भए पनि सेप्रोफाइटिक भए पनि डाइजेसन के हुन्छ, इन्ट्रासेलुलर हुन्छ। अर्को छ इन्टा अमिबा छ, histolytica. Entamoeba histolytica cause dysentery, हैजाहरू लाग्ने हुन्छ। डिसेन्ट्रीहरू चाहिँ कसले लगाउँछ भन्दाखेरि इन्टा अमिबा हिस्टोलाइटिका लगाउने भयो। अर्को पारामेसियम छ, often cause the slipper animal cule भनेको छ, हामीले यसलाई स्लिपर लाइक स्ट्रक्चर एनिमल भनिन्छ। अर्को छ ट्राइपोसोमा छ, कज स्लिपिङ सिकनेस। अब ट्राइपोसोमाले स्लिपिङ सिकनेस लगाउँछ। अर्को छ गेराडिसिस छ, it is cause by Giardia छ। अर्को कालाजार छ, it is cause by Leishmania donovani छ। लेस्मानिया डोनोभानीले चाहिँ कालाजार लगाउने भयो। But it is transfer by the sand fly. यो कसरी ट्रान्सफर हुन्छ, स्यान्ड फ्लाईको थ्रुबाट ट्रान्सफर हुने भयो अथवा हाउस फ्लाईहरू भयो। अर्को रहेको छ different types of taxis in amoeba छ। थर्मोट्याक्सिस छ, response of temperature, temperature response गर्छ भने थर्मोट्याक्सिस। फोटोट्याक्सिस भनेको रेस्पोन्स अफ लाइट, थिग्मो भनेको टचको रेस्पोन्स, रियोट्याक्सिस भनेको वाटर करेन्टको रेस्पोन्स, ग्याल्भनोट्याक्सिस भनेको इलेक्ट्रिक करेन्टको रेस्पोन्स र जियोट्याक्सिस भनेको ग्राभिटीको रेस्पोन्स भयो। अर्को छ Plasmodium. Infected female Anopheles mosquito bite a healthy person, it liberate the sporozoites in the circulation. Sporozoites is the infective stage of the malaria parasite. Plasmodium is the intercellular parasite of the human being. Plasmodium के हो भन्दाखेरि इन्टरसेलुलर प्यारासाइट छ ह्युमन बिङको, अफ ह्युमन आरबिसी रहेको छ। अर्को छ रिमुभल अफ स्वाम्स भनेको छ। अब removal of swamps and स्टारग्रान्ड्स वाटरमा चाहिँ के हुन्छ भन्दाखेरि स्प्रेइङ गर्नु पऱ्यो, प्याराफिन ओइलहरू हाल्नु पऱ्यो, elimination of the breeding place, breeding प्लेसलाई elimination गर्नु पऱ्यो। बायोलोजिकल कन्ट्रोलमा के छ भन्दाखेरि certain fish such as the gambusia help in the selective devouring mosquito into the larva. अर्को छ डिस्ट्रक्सन अफ the adult छ, spraying the adult like DDT, burning the sulphur, camphor, sulphur क्याम्फरहरू burning गरेर हामीले रेडीबाट उबार्न सकिन्छ। अब हामी अर्कोमा जाउँ। प्रिभेन्सन अफ मस्किटो बाइट भनेको छ, मस्किटो नेट युज गर्नु पऱ्यो, क्लोज the needles window गर्नु पऱ्यो, जस्तै mustard, anti mosquito creams cannot be applied on the job, they can part of the body छ, expose part of the body छ। अर्को रहेको छ, अब अर्को रहेको छ phylum Porifera. Porifera coin by Robert Grant. Robert Grant भन्नेले पोरिफेरा भन्ने नाम राखे। Study of Porifera is called parazoology. अब यस पोरिफेराको स्टडी गर्ने हामीले पाराजोलोजी भनिन्छ। Pores bearing animal are generally called sponge. अब जसको पोर्स छ, पोर्स बियरिङ एनिमलहरूलाई के भनिन्छ, हामीले स्पोन्ज भनिन्छ। They are the first metazoic which is called the cellular. अब त्यस्तै यो पोरिफेरा भनेको पहिलो मेटाजोइक हो जसले चाहिँ सेलुलर लेभल सो गरे। त्यसपछि रहेको छ grade of the organization that lack the tissue and organs. अब त्यस्तो अर्गानिजम सेलुलर सो गरे जसले चाहिँ टिस्यु र अर्गन दुइटै ल्याक गर्छ। They are fix aquatic and the diploblastic animal. यिनीहरू एक्वाटिक फिक्स एनिमल हुन् र डिप्लोब्लास्टिक पनि हुन्। Mostly asymmetrical and few are radially symmetrical. अब असिमेट्रिकल भनेर थाहा रहेछ, दुईवटा भागमा ट्याक्क टुक्रा नसक्ने बराबरी, अनि अर्को रेडियल्ली भनेको अब कम्तीमा नि एक पारबाट छुट्याउन सक्ने भइहाल्यो। त्यसपछि अर्को छ Body wall is the perforated by numerous small pores called the ostia. अब बडी वाल चाहिँ मसिना मसिना पुवालहरूले घेरिएका छन्, त्यसलाई चाहिँ हामीले ओस्टिया भनिन्छ। Through the water current enter the body and one of the more large for the exist opening are the present is called osculum. Next one is multicellular organism. Multicellular organism with the cellular grade. Nutrition is holozoic with the intracellular digestion. Respiration and excretion occur through a general surface. Asexual reproduction occur by the budding and the gemmule formation, but sexual reproduction is absent. यसमा चाहिँ अर्को रहेको छ nervous system and sex organ is absent. यिनीहरूमा phylum Porifera nervous system sex अर्गनहरू absent छ। अर्को छ water canal system is well develop. अब यिनीहरूमा वाटर क्यानल सिस्टमहरू चाहिँ वेल डेभलप छ। अर्को छ युपिलेक्टिसेला छ। Venus flower basket भनिन्छ। Often use at the costly marriage, म्यारिजहरूमा use गरिन्छ। युपालेक्टिसेला म्यारिजमा गिफ्ट इन the Japan, जापानमा गिफ्ट दिइन्छ। Which means till death we can do not apart भनेको छ। यो पार्ट 1 भयो। यसको लागि पार्ट 2को लागि कुर्नुहोस्, पार्ट 2 पनि आउनेछ चाँडै। धन्यवाद फर वाचिङ this video.